तर यस्तो हो, यो टिकटकले हो मलाई यति धेरै बोल्ने बनाएको चाहिँ।
बोल्ने मान्छेको पछि
टिकटकमा बोलेन भने नपाएर मात्रै हो क्या, आएपछि तपाईँको बहिनीले गर्छ, ढुक्क हुनु न।
के गर्छ?
मलाई तपाईँको धन सम्पत्ति चाहिएको होइन कि मलाई
के चाहियो तिमीलाई? तिमीलाई के चाहियो मबाट?
तपाईँ चाहिएको हो कि।
हो?
तमी के कुकुर होइन?
पागल कुकुरको त पछाडि पुच्छर हाम्रो अगाडि। के भन्छ बबिनाजी, रक्सी पनि खान गाँजा पनि तमरा खान्छु रे।
तम्रो नसा चढिसक्यो।
मैले तिमीलाई पहिले भने, तिमीलाई मैले पहिले भने खाली पेटमा रक्सी नखाऊ भनेर।
ओ बटाउ हान्न म छिटो आऊ।
बबिनाजी लिमिट क्रस गरिराख्यो केटीले यार।
How fast.
बिहा गरेर के छन् रे?
जेसाले के आर्यो बिहारी?
Enigma, welcome.
जेसाले बिहारेर के हार्यो?
हनिमुन बनाएर होला। मैले मुख ढाक्छु लास्टै भयो।
ए देउडा लाऊ, देउडा गीत लाऊ।
बबिनाजी जुलियानाको यहाँ मन पर् भन्छ बाबुलाई। राम्रो राम्रो च्वाक च्वाक केटी भेट्छु म जान्छु। तमीलाई के मतलब हो?
मभन्दा राम्रो को छ? हँ
ऋतु बस्नेत कटलेर मैले चिया छानेर बसौँ बाबुलाई।
के थाहा? दिशा छान्ने हो कि कहीँ?
के छान्ने? बबिनाजी के यस्तो फाँसी दिन लागेको मान्छे त किन भयो यार?
तपाईँहरूको
तमीभन्दा राम्रो राम्रो जालीवाला कटलाएर हिँड्छन् उनले।
पन लायो भने त खै कसो हुन्छ?
केटा मान्छे तमी
उनलाई गइखेर गरे चेक गरेछ, उका ममो के लागेको छ थर्मोमिटर?
कति थर्मोमिटर?
कैसँग पल्केका छौ?
हजुर बबिनाजी।
कसरी थाहा भयो तपाईँलाई उसको कुरा फेरि?
ए जति बेला पनि भन्छ छाउ भयो छाउ भयो भनेर। ए
रोकिन्छ
कलौटे गरी नबिना
हजुर
म जस्तो पाएन, छोराको बाउ पनि छोडेन भन्न।
दिदीसँग
यस्तो पछि लाऊ झिकै
सबै छ त
सबै छ। केलाई हेरेर यस्तो गर्छ? पागल हुनुभएको छ। अनि उहाँको उपचारको लागि चाहिँ पैसाहरू सङ्कलन भइरहेको छ कि यसको लागि चाहिँ।
आशा हो।
तपाईँले कुन चाहिँ मित्र हँसा यस्तो
तमी
कारणले
दियो भने कानुनले लानुहुन्छ।
एउटै श्रीमती घाँडो भइरहेको तर दुइटा बिहा गर्ने हो। लक्ष्मी कलेक्सन कि छ का?
को अदा?
तमी अन्त राम्री छ करा।
तमी कतिपल्ट छाउँदा त?
छोरा मान्छे थाहा हुन्छ बाउलाई। तमीलाई महिनामा 3 पटक छाउ हुन्छ अनि यस्तो घरबार कसरी टिक्छ?
ए तमी
पागल। कन्ट्रोल मित्र कन्ट्रोल। डाक्टरले के भने तमीलाई?
तमीसँग बिहा गर्नु भने
होइन म चाहिँ केटा कहीँ पाएन रोके।
डाक्टरले औषधि
पाएन, कहीँ पाएन।
तपाईँहरूलाई कलोटे नि कलोटे।
रोकिन्छ
कलौटे गरी नबिना
हजुर
म जस्तो पाएन, छोराको बाउ पनि छोडेन भन्न।
दिदीसँग
छोराको बाबु पनि छोड्न यार यो केटीले यार।
अङ्कल लभर हो नि त। अनि
अङ्कल लभर रे 20 काटे हो कि तमी हामीलाई फसाला तमीले।
22 वर्ष पुगे।
22 वर्ष पुगिसक्यो हो। बिहा गरे भए त दुई तिनवटा बच्चा पनि पाउँथ्यो होला। तमी अहिलेसम्म किन बिहा गरे छैन तमीले?
तमी भेट्यान त।
बिहा गर्न लागि तमी अर्काको बुढा ताक्यो किन केलाई ताक्यौ तमी?
ताक्ने अरूकै बुढालाई हो त, तमीले ताक्ने हो।
हनुमानमा त्यस्तो के देख्यौ तमीले यस्तो पछि लाऊ झिकै
सबै छ तमीमा।
सबै छ। केलाई हेरेर यस्तो गर्छ बाउलाई?
हेरिसक्यो।
हेरिसके रे बबिनाजी गलत अर्थ नलागोस्। उहाँ भर्खर भर्खर बबिनाजी उहाँ भर्खर पागल हुनुभएको छ। अनि उहाँको उपचारको लागि चाहिँ पैसाहरू सङ्कलन भइरहेको छ कि यसको लागि चाहिँ है माया नगर्नु होला। उहाँको लागि पैसा भर्खर भर्खर सङ्कलन भइरहेको छ कि अहिलेसम्म 70,000 उठेको छ। तर डाक्टरले चाहिँ 15 लाख लाग्छ भने उहाँको उपचारको लागि। भर्खर मात्र पैसा सङ्कलन हुँदैछ।
तमी शत्रु नहसा हो।
तमीले कुन चाहिँ मित्र हँसा यस्तो?
तमी झिक्क नबोल है, झिक्क बोल्न लागेका छौ तमी।
तमी ल बबिनाजीले कति राम्रो गाउनु, तमीले पनि गाएर देखाउ ल। तमी बल्ल काठमाडौँमा हिरोइन बनाउला।
म डान्सर हुँ,
ल क्यान्सर हुँ।
Dancer
I am a disco dancer, चाकामा लाग्यो क्यान्सर।
नै, म डान्सर। बबिनाजी गायिका, तमी के हो?
भैँसीकार मारुतिकार,
भैँसीकार।
भैँसीकार मारुतिकार हामी, तमी गाईकार, हामी भैँसीकार।
के भन्छ रोबिनजी?
हजुर।
तपाईँलाई दुईटा बिहे गर्न अधिकार दियो भने लानुहुन्छ? यत्रो जबरजस्ती गर्नेलाई
दुईटा बिहा गर्ने
दियो भने कानुनले लानुहुन्छ?
एउटै श्रीमती घाँडो भइरहेको तर दुईटा बिहा गर्ने हो।
अनि यत्रो मरिहत्ते गर्नेलाई त लानु नि त।
अहिले मनभित्र तोम्रा कसो भएको होला यस्ती केटी पाउनु पा त मु भनिकन।
यी तिमी यस्ता बाटोमा पाइन्छ मित्र, तिमी अन्त च्वाक च्वाक केटी खडा लगाइदिन्छु म, खडा गरिदिन्छु यहाँ।
कहाँ जानुभएको थियो आजभोलि?
काममा खडा गर्दै
तमी भन्दा च्वाक च्वाक एक नम्बर केटी मैले बाटोमा खडा गर्न सकिनँ भने म लक्ष्मी कला सञ्चालयले कट्टु लाएर घुम्छु।
त्यसो भए कटु बबिना दिदीलाई पट्याऊ।
कट्टु त्यसो भए कट्टुले के बोली कि बबिना दिदीलाई पट्याउ रे? के थोरै न बिस्तारा आएर पट्याउने?
तमीले भने होइन चकचक केटी तमी जसो भने खै पट्याऊ देखाऊ त।
उहाँ त हाम्रो सिस्टर पर्नुहुन्छ।
अँ, मेरो त
सिस्टर पढाए पनि के अब त सिस्टरलाई पनि अझ चल्लो।
बाटो पाप लाग्छ।
अरे कति पाप बोला तमी,
अँ,
तमी कति थाहा बोल्यो
सिस्टरलाई पनि चल्छ रे, के भने तमीले?
आजकलका दाजुभाइ दिदी बहिनी सब बेकारका उनीहरू त सुन्नमा आएको कुरा।
तमी भन्दा राम्रो त लक्ष्मी कलेक्सन कि छ का?
को अदा?
तमी भन्दा राम्री छ करा?
तर के भन्छ, तर ऊ के भन्छ, अक्षता पनि राम्रो छ है।
कसले भन यिनलाई अक्षता वर्ष महिनामा 3 पटक छाउ हुन्छ,
तमी कतिपल्ट छाउँदा त?
छोरा मान्छे छाउ हुन्छ बाउलाई।
नै
तमीलाई महिनामा 3 पटक छाउ हुन्छ अनि यस्तो घर कसरी टिक्छ?
ए तमी केटा मान्छे भएखेरि तमी पनि छाउने छ अहिले। तमी झिक्क नबोल,
तमी झिके नबोला का?
रविजी, रविजी,
तमी झिक्क नबोल। तमी अझ कोहीसँग पल्केका छौ?
हजुर बबिनाजी।
को कसरी थाहा भयो तपाईँलाई उसको कुरा फेरि?
ए जति बेला पनि भन्छ छाउ भयो छाउ भयो भनेर।
नाइ नाइ, रबिनले आइखेन यहाँ चेक डाक्टर उनीहरूले त अझ डाक्टर।
पागल बाउलाई मैले कहिले चेक गरेँ झ्याम्की झ्याम। तमी भन्दा राम्रो त लक्ष्मी कलेक्सन छन्, महिनामा एकपटक हुन्छ उनलाई, तमीलाई 5 पटक हुन्छ।
केन उसलाई चेक गरी आएको के? कहिले चेक गरेछ?
तमी झिकै नबोल ल,
कहिले चेक गरेछ?
त्यो नभन्नु है फेरि
अर्का कुरा नगर तमी।
उनलाई गइखेन कहिले चेक गरेछ? उका ममु के लागेको छ थर्मोमिटर
कति थर्मोमिटर
भरेछ कि त्यो सबै?
है,
तपाईँहरूको
तर
के थाहा पछि
कुरा।
तमी भन्दा राम्री उनी छन् ल।
मभन्दा राम्री कोही छैन यो जिन्दगीमा।
तमी जे बोले बोल, तमी मलाई काँचै खाए खाऊ मलाई मतलब भन, तर तमी भन्दा राम्री लक्ष्मी कलेक्सन छन्।
तमीभन्दा के अरे मभन्दा राम्री कोही छैन भनेको
तमी भन्दा राम्रो राम्रो जालीवाला कटुलाएर हिँड्छन् उनले,
तमी पनि लाभ त खै कसो हुन्छ?
केटा मान्छे लाउँछ र बाउलाई। बबिना चाहिँ के यस्तो फाँसी दिनु लागेको मान्छे त किन भयो यार?
तपाईँहरूको कुराले मलाई लाज भयो।
हे
होइन कटु लाएर हिट्टा भएर त्यो अब कटुरे बरा
बडा पागल आइमै
तपाईँलाई कसरी सबै कुरा थाहा भयो?
कसरी थाहा हुन्छ तपाईँ गाई उनपचास रोज। अनि
जालीवाला कटु गिफ्ट दिया छैन अरे के तिनले लक्ष्मी कलेक्सनलाई? यो लक्ष्मी कलेक्सनले यिनलाई जालीवाला कटु दिएछन् अरे।
म लाउँदिनँ, भेट भएको छैन कसरी दिने पागल होइन। के मैले त के चिया छानेर बसाउँ त्यसले?
डेलिभर दिएछन् अरे त तिमीलाई।
के त जालीवाला कटुले मैले के चिया छानेर बसाउँ बाउलाई?
के थाहा दिशा छान्ने हो कि कहीँ?
के छान्ने? तमी झिके नबोला,
तमी झिक्क नबोल। तमी अझ कहाँ जान्छौ? हँ, तमीलाई झिक्क रुपियाँ कमाउनु पठायो अझ?
म राम्रो राम्रो च्वाक च्वाक केटी भेट्छु म जान्छु। तमीलाई के मतलब हो?
मभन्दा राम्रो को छ? हँ,
ऋतु बस्नेत
जाऊ त उसले लेखिन जोड
तमी भन्दा राम्री ऋतु बस्नेत छन्।
यस्तो छ अझ ओठ।
ऋतु बस्नेत राम्री नभए भए करोडे पछि लाग्छ।
ऊ ऋतु बस्नेत भनेको कलाकार, फिल्म निकी नायिका हुन्। हामी भनेका त
फिल्म नि कि ए बाबा हो, म कहाँ छु यार?
तमी झिक्क नबोल है। तमी कहाँ कहाँ जाँदा छौ अझ? हँ,
तपाईँहरू दुईजना दुईजनाको कुरा सकेर मिलाएर आउनुपर्छ नि त घर सल्लाहहरू।
त्यहाँ बबिनाजी सुन्न, यो टिकटक लाइभ कि भिडियो कल यार?
Video call.
Video call बोले जस्तो भयो यार।
तिनजनाको भिडियो कल भइरहेछ यहाँ।
पछि त तमीभन्दा राम्रो निकिसा छ, निकिसा।
निकिसासँग बिहाएर पनि त जाऊ हँ मिलला।
उन त हाम्रो बहिनी हुन्।
उहीबाटि मिलला तिमीलाई झिक्क।
के बोल्छ बोल्छ, योभन्दा फास्ट कम्प्युटर बोल्छ यार।
उहाँपछि म बोल्नु त।
कति बोलेकी छ कपालले कति।
तम्रा पोखरा आउने हो म अब।
तमी हिरोनी बन्न भने आऊ, तमी हिरोनी बन्न कहाँ जाने आऊ? तमी काठमाडौँ कहिले जाने आऊ?
मेम्बरसिप ल
भन्दा नि हिरोनीमा ब्लगर बन्छु, ब्लगर।
भ्लगर
यस।
भिडियो कहाँ खा तम्रा?
युट्युबमा छ, युट्युबमा मोनिटाइज भइसक्यो मेरो युट्युब च्यानल।
तमीले म त फेसबुकमा एड्सम्म कहिले पनि बोलाउनु त नि त, तमीले किन हो?
लाज मान्दो है तमले जहिले काहीँ थाहा पाएपछि काहीँ धुलै आनन्द जस्तो।
के तमीले धुलाई जान के तमी त डिटर्जेन्ट पाउडर हो तमी?
नाइ नाइ तमी टिकटकमा कहाँ छौ कोही कि जोइका पछाडि गएका छौ अझै भन।
कपालमा बसेर खाजा खाएर
जहाँ हामीले केटी भेट्छु उ जान्छु, मलाई के मतलब हो?
किन जहिले पनि त्यो शेर्नी अदा भोटानी तिनीहरूलाई मात्रै आउने, अरू त कोही हुँदैन।
तमी अन्त राम्रो खाने के रे?
ए हो, कट्टु दियो गिफ्ट दिएर अझ यसो फकाएको होला होइन?
कति बोली कि आइमे छ्या, अरू के कुरा नगर झिकै।
छ्या।
तमी झिकै नबोल का।
तमी झिक्क नबोल, तमीले शत्रु नअसा गीत ए नाच तिमी यो गीतमा।
चुप। पागल, जिन्दगी नचाहे मान्छेलाई नचाउँछ यार।
छिटो नाच, छिटो नाच भने तमी।
जिन्दगीले नचाहे मान्छे तमीले नचाउने हामीलाई।
मलाई त यहाँ कसले नचाइसक्यो नचाइसक्यो, तिमी नाच छिटो।
तमलाई अब बद्री विशाल नचला फेरि नगराउ।
तमलाई निकिसा नचाउली अहिले।
कति बोले कि तमी?
फिन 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 फिन।
जिन्दगी नचाहे मान्छेलाई कति नचाउने मैले?
तमी त्यो कुरा छाड, यहाँ अछाम आओ अछाम।
म जान्न, मसँग 10 लाख छैन बा।
10 लाख रुपियाँ चाहिँदैन भने 10 लाख रुपियाँले के गर्ने हो?
अहिलेको जमानामा कोही केटी मान्छे हुने बित्तिकै 20 लाख त्यहीँ जान्छ।
त्यतिको।
मुलाई छोरा मतलब मुलाई के अरे
म जाने अब खेल्ने रे, खेल्ने र।
रोबिनजी यतिको चाहिँ हुनुपर्छ क्या, फेरि अलिकति डर पनि मान्नु पर्यो नि, तपाईँले जसरी डर मान्नुभयो नि
किन?
अलिअलि चाहिँ मान्नुपर्छ है भनेको।
ए म धेरै मान्छु नि यार बबिनाजी यार, मेरो श्रीमतीले हेर्नु काठमाडौँ जान पनि दिन्न यार। अघि त रिस उठेर म त अब म बरु जापान अस्ट्रेलियातिर गएर बस्छु।
म त तमलाई म पनि जान्ने थिएँ दुबई कि त्यो क्या त्यो नाउँ जुलियानासँग पनि जान्दिने थिएँ म ब्याखेर त।
ए जुलियाना दुबई बस्छे?
तपाईँलाई जाने तपाईँलाई
म त जुलियानासँग पनि जान्दिने थिएँ तमलाई।
अब जुलियाना दुबई बस्दिने पागल,
कहाँ बस्ती छ त?
न्युयोर्क के हो?
ए हो के,
जुलियानाको तमीलाई के मन पर्यो हेर?
Thank you so much. हुन्छ त
मुलाई केही मन परेन, तमलाई मन परेको छ भन्दा सुनेकी हुँ।
इनबक्स हेरेको थिएँ मैले, हेर्न पाएको थिइनँ मैले।
जहिले पनि दुबई जुलियाना जुलियाना जुलियानामा त्यस्तो के छ र हौ?
तमलाई मन पर्ने छ अरे त त्यो जुलियाना क्या पो मन पर्दछ तिमी?
कति बोली के मन पर्यो हामीलाई?
जुलियानाको क्या पो मन पर्दा नि तमलाई थाहा छ मलाई।
बबिनाजी मैले मुख ढाक्छु लास्टै भयो।
ए देउडा लाऊ, देउडा गीत लाऊ।
बबिनाजी जुलियानाको यहाँ मन पर्यो भन्छ बाबुलाई।
ए मैले भनेकी छैन है, आफै नभन अहिले।
तमी झिकै नबोल यार,
तमी चाहिँ
तमीले यार मेरो यार धोती खोलेर आयो यार लड्की मेरो। के खालको होला जहिले जुलियानाको यसो मन पऱ्यो बाबुलाई? भाग
ए मैले भने होइन, अहिले छोर आफूलाई मन परायो न अहिले देखे तिमीलाई ती मन पराएर रहेछन्, थाहा पाएँ मैले,
तमी झिकै नबोल।
थाहा पाएँ मैले।
जेसाको नि बिहा भयो, तमरा बिहा कहिले हुने हो?
तमी कहिले हर्ने हो?
तमीलाई मैले केला बिहा गरौँ?
क्या दान बिहारे रे?
बिहा गरेर के छन् रे?
जेसाले के अरे बिहारे रे?
अलिकमा welcome.
जेसाले बिहारे के अरे?
हनिमुन बनाएर होला।
के गराउने?
हिजो मैले पेन्सन दिया हो दुइटालाई, जो हार्छ उसले चुप्पा गर्छ भनेको, जेसाले श्रीमानलाई चुप्पा गरे हो। उनलाई हामीले
त्यसो भए तमलाई पनि चुप्पा हान्ला, म छिटो आओ।
बबिनाजी लिमिट क्रस गरिराख्यो केटीले यार।
How fast अहिलेको केटीहरू कस्तो खतरा है।
ए यिनले सिकाएका हुन् मलाई देवानबाट, यिनले भनेका हुन् जापानमा सबैतिर।
रोबिनजी मिलाएर जानु।
अरे मैंने कब सिकाया भाइ?
अहिले फेसबुकमा भिडियो कल गर्दा अहिले एकछिनपछि।
भिडियो कल गर्दा बे यसले मलाई फसाउँछ यार, यसले मलाई फसाउँछ।
ओके।
कस्तो फसाउनलाई क्या तिमी? हँ, फसाउनलाई म के क्रिमिनल हुँ?
क्रिमिनल देशले के गरेर 9 महिनापछि घोरले छोरा बोकेर चाहिँ बल्ल हालिस्, तिम्रो चाहिँ हेर्दै बस।
म पनि घोर्ले छोरो जन्माउला नि त।
ओ रोबिनजीको छोरा छ छोरी अब
हो छोरी
श्रीमतीले एउटा मात्र बच्चा पाउनु भयो भन्छन्, अब यस्ता कुरामा कहाँ खेताला खोज्ने हौ?
श्रीमतीले पाएन, मैले भनेको छैन नि त। मैले उतो पनि श्रीमतीले कुरा छुट्टै हो, मेरो कुरा छुट्टै हो।
मैले पाउँछु रे।
ओ बड्डाउ, ओ बड्डाउ, ओ बड्डाउ,
अबे मैले तिमीलाई पहिले भने, तिमीलाई मैले पहिले भने खाली पेटमा रक्सी नखाऊ भनेर, खाली पेटमा गाँजा फुकेर आइछ यार।
ओ बड्डाउ, म रक्सी पनि खाँदैन, गाँजा पनि खाँदैन, तमीलाई खान्छु।
त्यो
तम्रा खान्छु
तम्रो नसा,
के भन्छ बबिनाजी, रक्सी पनि खान्न गाँजा पनि तम्रा खान्छु रे,
तम्रो नसा चढिसक्यो भन्न खोजेको के?
नसा खान्छु
तम्रो नसा।
पागल।
ओ बड्डाउ, तपाईँ कहिले आउने हो भने मक्सी जान लाग्यो भन्दैछु।
ऊ
ए यार जाऊ कार्तिकमा बिहा गरे यार।
कार्तिक पनि गयो भन्नु
काती पनि आइगयो।
गयो।
कार्तिक त कुकुरका हो
तमी के कुकुर होइन?
पागल, कुकुरको त पछाडि पुच्छर हाम्रो अगाडि। ए
मान्छेहरू कहाँ हाँस्यो होला त करुणा रमाइलो हाँसिदिनु भयो। रमाइलो पनि गर्नुभएको छ नि त।
म पागल भई फ्यान्ट होइजाँदा भए यहाँ आऊ छिटो।
एन्ट भइजाबे।
तपाईँहरूलाई आफै आउँछ है त्यस्तो बोल्नु,
Welcome, thank you, thank you, thank you, फेरि thank you, thank you पुची केटी।
आफै आउँछ है रमाइलो गफ गर्नु।
पागल भइकन फ्यान्ट होइजाँदो भने तम्रा। हे हे हे।
मैले खाली पेटा रक्सी नखा भने खाएर मरिछ क्या यसले।
रोबिनजी
ए म रक्सी खाँदैन, हाम्रो जातमा रक्सी खान्न केटी मान्छे।
फेरि छाउ हुन पर्यो, त्यत्रो दिनसम्म बाहिर राख्दो रहेछन्।
पछि त छाउ बेसी त राखिहाल नि त, छाउ बेसी 7 दिनसम्म हाम्रा घर मुथी आउँदैन।
छाउबासी तम्रा घरमा उता उता किन राख्छन् छाउमा त सरपास टोकन के हार्ने हो?
अनि
छाउ बेसी देवता यहाँ देवता देवी बाघ आउँदो घरमा छुइउँदो भनिकन गुठो राख्छ।
के संस्कार हो यो?
सुन, त्यही भइकन चाहिँ छिटो लैजाऊ भन्दैछु म। त्यहाँ बेसी मजाले खाना
तमीलाई कहाँ लान्छ? मैले तमीलाई फेरि पनि लान्न।
त्यहाँ म यस्तो आकाशबाट झरेकी अप्सरा हो कि म।
तमीलाई मैले किन झरे के जबरजस्ती खसाले यस्तै
तम्रो भाग्यमा भगवान्ले माथिबाट पठायो मुलाई राम्री केटी।
चाहिन्न हामीलाई, यस्ता केटी चाहिन्न हामीलाई।
तमलाई कति चाहिन्छ? हँ, जालीवाला कट्टु?
जा यसलाई पो लगाइदिनु पर्छ जालीवाला कट्टु त।
ए म जाली साली कट्टु लाउँदैन ती।
रोबिनजी
जा हजुर
यहाँ नाच्नु रे, नाच्नु तपाईँ नाचेको हेर्नु रे हाम्रोमा सबै।
ए एक देउडा गीतमा नाच न खै, देउडा गीतमा तबसम्म गीत खुला हो गेम
एउटा गेम लाउनु अनि नाचेर जानु अनि छुटौँ न। अब तपाईँहरूको कुराहरू मिलाउनु है कता हुन्छ।
मिलाउँदैन दिदी न, अब लाउँदै पावर के यहाँ आउने हुन् कि?
भर्दकडा
पछि हामीले सुन्दाखेरि पनि छोरा जन्मेको छोरी जन्मेको।
जी साहेब, बिहा गर्नको लागि रेडी हुँ म। जी साहेब, यहाँ आएर बिहा गरेर लैजाऊ। जी साहेब।
बिहा गरेपछि बच्चा पाउनु सक्नुपर्छ, परिपक्व हुनुपर्छ के?
ए बच्चा सच्चा 2-3 वर्षपछि हो सिधा कुरा।
लाजै लाग्दैन यार, के जमाना यार।
हजुर
तुमलाई क्या हजुर त
के
तुमलाई लाज लाग्दो हो के?
कस्तो लाज के नाङ्गिनहरू म कस्तो कुरो गर्छौ?
अनि क्या म पनि लागि त सुई
आरपी हुन्छ नि।
बच्चा पाउने कुरा कहाँ आएर नआउने कुरा यार।
Thank you everyone.
के कहाँबाट हो तिमी अझै? हो अर्कै सेटिङ अरूसँग सेटिङ मिलाएको छौ।
कहाँबाट पायो रे? के बोल्छ पागल? गाइज बुस्टिङ गाइज साथी गाइज बुस्टिङ पाउनुपर्छ गाइज। ल भोलि गेम खेल्ने।
बुस्टिङ सुस्टिङ के हुन्थ्यो साथी? हँ बुस्टिङको छोराछोरीको नाम बुस्टिङ हो।
ए पागल होइन हटे तेरी बहन की।
तम्रो रे मेरो छोराछोरी भएपछि बुस्टिङ राम्रो राख्ली बुस्टिङ।
अरे लो यो पनि पागल भयो। बबिनाजी भोलि कति बेला जाने कार्यक्रममा तपाईँ?
बेलुकै हो।
टाइममै सुत्नुहोस्, अब म पनि जान्छु ल।
हुन्छ ल छुटौँ ल।
अरू के छ नयाँ नयाँ हलिचली भन्नुहोस्।
तपाईँहरूको राम्रो राम्रो कुरा सुन्न पाएँ, कम त धेरै नलेज बटुलेर जाँदैछु म।
हाम्रो 4 नम्बर कपिलवस्तुमा कस्तो भयो भन्नुहोस्। हाम्रो 4 नम्बर कपिलवस्तुमा
ए कपिलवस्तुमा कति धेरै सपोर्ट, कति धेरै माया, कस्तो राम्रो मान्छेहरू सबै। आमा बाबु साँच्चीकै एप्रिसिएसन के, कस्तो दामी राम्रो होइन।
मैले देखेँ, मैले देखेँ
फेरि साँच्चीकै अब नयाँ ठाउँमा जाँदा पहिलोचोटि कस्तो डर हुन्छ नि मनमा, के होला कस्तो होला, तर कसम बब्बाल रोबिन के बब्बाल।
जाने बेलामा अलिकति थोरै गाइदिनुहोस् भन्नुभयो दर्शकले।
नाच्दे।
यति गुरुङरानी मेरो
त्यहाँ त फेरि अँध्यारो आउँछ रात यति सुन्ने रहेछ, वान्स मोर पनि अँध्यारो आउँछको रात। म छक्क परेको थिएँ, आफ्नो आफ्नो ठाउँमा हुँदो रहेछ है। अँध्यारो औँसीको रात ओइ भने मायालाई झ्यालबाट, यति भनेको सक्यो।
रबिनलाई भनेको मैले अँध्यारो औँसीको रात रबिनलाई झ्यालबाट बोलाएको।
हस् साथी, 10 लाख भएको भए मैले कारको ऋण तिरिहाल्थेँ यार। यहाँ मैले किन 10 लाख यसरी जति पैसा लाग्ला, हामीसँग पैसा छैन।
रोबिनजी त्यस्तो नभन्नु, मार्छ
किन त्यत्रो करोडपति कार सार किनेर धन सम्पत्ति भएछ, पैसा पैसा नभए।
कति बोल्यो कि झिकै बोल्यो कि छ्या?
मलाई तपाईँको धन सम्पत्ति चाहिएको होइन कि, मलाई
के चाहियो तिमीलाई? तिमीलाई के चाहियो मबाट?
तपाईँ चाहिएको कि। मलाई धन सम्पत्ति चाहिँदैन कि,
के धन सम्पत्ति तिमीलाई के चाहियो?
तपाईँ तमी चाहियो तमी।
ल बबिनाजी म यहाँ एकैछिन बस्यो भने पागल हुन्छ, जाउँ ल।
ल हस् ल।
ए बडाउ तमी झिक्क नबोल।
बाई, thank you. ए हरे
ओ बडाउ।
के छ, सन्चै हुनुहुन्छ?
के छ हजुर? ठिक छ एकदमै। गाइज हेलो जिल्ला फलो, सरी हेलो जिल्ला फलो गरेर, मिलन जिल्ला फलो गरेर गाइज सबले गाइज 7000 मेरा माथिबाट तलसम्म प्लस आइकन दबाएर आउनुहोस् गाइज, माथिबाट तल।
के छ मिलन भाइ, सन्चै हुनुहुन्छ?
ठिक छ हजुर दाइ, ठिक छ। ए उहाँलाई सोध्नु तपाईँ मै भनिदिएर आएँ, तेरो मै झुकिरहेँ।
मिलन भाइलाई सोधेको।
हजुर ठिक छ। होइन जसलाई भने पनि एउटै कुरो हो। ठिक छ हजुर।
मिलन भाइ भने भन्थ्यो, दाइ किन भन्थ्यो तपाईँलाई?
गाइज 7000 मेरा मित्र माथिबाट यसो प्लस आइकन दबाउँदै आउनुहोस् गाइज प्लिज। ल गाइज, ल उहाँहरूलाई है, उहाँले गर्दा गेम इन्ट्रेस्टिङ भएको छ। विशेष त आज मिलनजीले एकदमै सपोर्ट गर्नु भएको छ गाइज यार। साथीहरू प्लिज उहाँलाई फलो गर्नुहोस् त है। हाम्रो आशिका पनि छन् भने, आशिका पनि छ र सरोदी के छ आउने हो सरोदी। हाम्रो समिता चाहिँ अघि हुनुहुन्थ्यो कि समिता चाहिँ कहाँ जानुहुन्छ है? फलो गर्नुहोस् त मेरा मित्र, फलो गर भने सबैजना भाग्ने, फेरि के हो यार औडा गर्ने के, फलो भनेपछि सबैजना भाग्ने यार गाइज। प्लिज गाइज यार, गेम हेर्न मजा आउने गिफ्ट गर्दाखेरि फलो भनेपछि भाग्ने। Thank you Loknathji. Guys follow गर प्लिज उहाँलाई साथी है। म त खुर्सानी भित्रभित्र गएर औडा भएर हैरान।
कति गेम हार्नु रवि सर?
खै कल दाइ हुन्छ, कल दाइ आवाज आएन तपाईँ साङ्केतिक भाषा तपाईँ के बबी
कलौटे त कहाँ हो, राखे नि सुहाउँदैन क्या।
रूपमा यति घमण्ड वा।
रूपमा घमण्ड। अनि तपाईँ पनि अर्काको छोरोको बाउ, त्यही माथि त्यस्तो बुढीको बुढो, अनि त्यही माथि उमेरले पनि अब पिण्ड खाने बेला भइसक्यो नि, सुहाउने कुरा गर्नु पर्यो नि त दाइ।
अहिलेको जमानामा कल्ट जस्तो सुपरस्टार कोही छ यहाँ?
मलाई त्यो सुपर स्टारमा भएन नि त, अलि आफूले सुहाउने पनि चाहियो नि त।
मोडलिङ गर्न जाऊ, मोडलिङ गर्न जाऊ, सबभन्दा पहिला निकिसा ऋतु पछि सब उसकै पछि लगाइराख्ने यार।
दाइ नेपाल आउनु नपाएर मात्रै हो क्या, आएपछि तपाईँको बहिनीले गर्छ, ढुक्क हुनु न।
के गर्छ?
मोडलिङ।
अनुहार हेर्दा गोबर सोर्ने जस्तो रहेछ।
ए ल ल, अनि दाइ अनि गोबर नसोरी को चाहिँ उत्पन्न भएर हामी त गोबर सोरेरै आएको हो गाउँबाट।
अहिले हाम्रो दिमाग गिदी सोरिरहौ
मेरो
हो क्या
टाउको
भनेपछि। तर तिमीलाई पाउने मान्छे भाग्यमानी हुन्छौ, अग्ली छौ राम्री छौ,
किन दाइ? अँ भाग्यमानी त्यो त थाहा भएको कुरो हो नि,
मतलब कहना क्या छ त्यो भाइ।
त्यही भएर त एउटा खोजिदिनु भनेको तपाईँ जस्तै।
म जस्तै
अँ
कि मै बनाऊँ ए नै
तपाईँ त मिल्दैन।
कमेन्टमा म छु हेर, चुज गर है, चुज गर है।
मलाई त टिकटकको त विश्वास लाग्दैन, टिकटकको त दुई दिनको लागि हो। टिकटकमा त म त सम्बन्ध जोड्दै जोड्दैन।
कहाँ जोड्छौ?
बाबाआमाले हेरेको टक्क कस्तो अब हेरे जिउ डाल मिलेको शिरदेखि पाउसम्म चिरचट्ट भएको अब प्रत्यक्ष हेरेर हुन्छ। टिकटकमा इफेक्ट हालेको हुन्छ हरेक। ए अहिले अग्लो हो छ नि बनाउनु मिल्दो रहेछ नि त दाइ होइन?
जै लास्टै घुमाइ घुमाइ लास्टमा अग्लैमा जान्छु तिमी यार।
होइन कि तपाईँको लागि तपाईँको भाउजू र तपाईँ पर्फेक्ट छ, राइट?
कसले भन्नु पर्छ, कसले भन्नु पर्छ भनेर?
तपाईँलाई मैले भनेको मैले देखेको छु नि त।
म त विशेष मलाई यस्तो लाग्यो कि समिताजी शङ्का लाग्छ तपाईँ धादिङ तपाईँ पक्का नै झापातिर जन्म्याउनु पर्छ, लास्टै गफ लाग्यो यार।
कलौटीले
यो झापा चाहिँ नभन्नु न हौ, मलाई अमला काण्ड आइहाल्छ फेरि।
स्याङ्जा हो कि?
मेरो धादिङ नै हो, स्याङ्जा होइन।
तर कोहीले के पुस्तेन झापादेखि बिलङ गरे जस्तो लाग्यो तिम्रो कुरा सुन्दा लास्टै गफ आयो।
तर मेरो पुस्तानी चाहिँ स्याङ्जा है फेरि, मेरो भन्नाले त्यो पुस्ता चाहिँ स्याङ्जाबाटै धादिङ गएको।
त्यही भएर त अलिकति भएको दिमाग नै वास गरेर।
हो के हो, केही न केही त हो,
हजुर हेर्नु,
तर यस्तो हो, यो टिकटकले हो मलाई यति धेरै बोल्ने बनाएको चाहिँ।
बोल्ने मान्छेको पिठो पिक्छ, बोल्ने मान्छेको पिठो पिक्छ भन्दैमा के भोलिदेखि पिठो बेच्दैन?
टिकटकमा बोलेन भने हेप्दो रहेछ क्या, त्यही भएर म बोल्ने भएको। मैले त बेचिदिन्छु फेरि, अनि पाउडरलाई पिठो भनेर फेरि कामै त्यस्तै छ।
कुन दिन चेलीबेटी पनि बेच्छौ? नै नै
त्यस्तो चाहिँ छैन है दाइ।
अनुहार चेलीबेटी बेच्ने जस्तो है। नहीं नहीं, जिसके मजाक करता है हम लोग मजाक करता है।
लास्टै
चेलीबेटी बेच्ने जस्तो अनुहार त सर्दीको छ। ए भाइ
लेकिन मजाक मजाक में सब बोलता है,
हजुर,
नो प्रब्लम।
मजाक मजाक में सब बोलता है।
हाँ बोलना पड़ता है, मजाक करता है हम लोग।
हम थोड़ा थोड़ा बंगाली बोलता है, लेकिन मजाक मजाक में सब बोलता है।
सोच राम्रो छ। समिताले एक्टिङ गर्न तपाईँ सिआइडीमा लास्ट रोल गर्नुहुन्छ?
होइन होला, तपाईँ हिरो म हिरो नि, उहाँलाई भिलेन बनाउँ न त।
दाइ भन्छ लास्टमा घुमाइ मैलाई छेडिरह यार।
दा के भयो त अनि, के भयो त अनि, के हिरो दाई हुँदैन?
दाइ भन्छ लास्टमा घुमाइ घुमाइ मैलाई टार्गेट हानेर यार।
मैले त्यस्तो नेगेटिभ सेन्सले टार्गेट गरेको होइन नि।
मसँग त्यस्तो के छ समिताजी यस्तै पछि लाग्नुहुन्छ जो केटी पनि यार।
तपाईँसँग सबै छ, भरिपूर्ण छ।
एक्सक्युज मी यार, मसँग किन केटी पछि लाग्छ? म तिन छाक पर्छु यार।
तपाईँको बोली छ के, हँस एउटा कला छ नि तपाईँको, त्यही भएर हो के।
कला अक्सर जो बाहिर हाँस्छ त्यो मान्छे भित्र रोइरहेको हुन्छ कि
त्यो त सबैलाई त्यो आफ्नो मनको पीडा आफूलाई बाहेक कसैलाई पनि थाहा हुँदैन।
के थाहा हाम्रो मना पीडा कि बाहिर पनि हामी हाँस्छ मजाले।
त्यही त भन्दैछु त नि, बाहिर हाँसे पनि भित्री मनको पीडा कसले बुझ्छ तपाईँले बाहेक? के थाहा 15 सेकेन्डको भिडियो हेरेर मान्छेहरूले जज गर्छ, त्यो भित्रको पीडा कसले बुझ्छ?
त्यो कुरा गर्ने मान्छे चाहिँ यो मान्छेले कुन दिन धेरै बोल्यो भन्दा कौवाले अन्डा छोडेर भाग्छ होला यार। यस्तो बोल्न कसले सिकायो क्या तपाईँलाई?
टिकटकले भन्दैछु त, टिकटकले बोल्ने बनायो क्या, म बोल्ने मान्छे त होइन, चुपो लाएर बस्ने मान्छे हो, तर टिकटकले मलाई लास्टै बोल्ने बनायो।
तर देशमा शान्ति ल्याउनु छ भने नि तिमीहरू जस्तो केटी मान्छेले मुखा लिपस्टिक हान्ने के फेभिकल टाँस्नुपर्छ।
मैले लिपस्टिक त ए दाइ, मैले लिपस्टिक लगाएन ल, मेरो ओठै यस्तै हो।
ओठको बयान गर्ने केटी मान्छे है के न यार। अनि तपाईँ कति जाने ड्युटी अब? ए भूकम्प आउँछ, आवाज आएन, आएन, एकपल्ट फोन गर्नु प्लिज।
म भर्खर ड्युटी सकेर आएको, भर्खर ड्युटी सकेर आएको।
आजलाई भयो तपाईँको ड्युटी?
भ्याइयो, यति बेला भ्याइन्छ मेरो ठ्याक्कै।
तपाईँ अरू होइन, अरू दिदीबहिनीसँग मिलेर बस्नुहुन्छ कि अथवा एक्लै बस्नुहुन्छ तपाईँ?
मेरो फ्यामिली नै छ।
दुवैमा?
अँ
क्या आलिसान जिन्दगी रहेछ यार। तर म पनि श्रीमती दुवै घुम्न नि भन्छन् यार।
आउनु दाइ, लास्टै रमाइलो छ, घुम्नको लागि त बेस्ट छ। अहिलेको मौसम त झन् बब्बाल छ।
जिन्दगीले घुमा।
यस्तो हो दाइ, दुःख सुख भन्ने कुरो त्यो आउँछ जान्छ, त्यस्तो आत्तिने केटा मान्छे भएर कहिले हरेस खानुहुन्न दाइ।
न चरस खान्छु न हरेस खान्छु मैले।
बरु चरेस कोही बेला खानुपर्छ रे, तर हरेस कहिले खानुहुन्न।
तिमीले खाऊ न, त्यही अघि चरस खाए जस्तो कुरा गरिरहौ।
म त भने त अनि तपाईँको आयो बेला त्यहाँ तपाईँले एउटा ब्रान्डेड एउटा त्यो के रक्सी भन्छ अरे त्यो ड्युटी फ्रीबाट पाउने त्यो रक्सी लिएर आउँछु, टक्क तपाईँको घरमा बसेर खानुपर्छ चेस गर्दै। के छ विचार? चल्छ है चल्दैन?
रोबिनजीलाई चल्दैन नि त्यस्तो फेरि।
खतम भयो, खतम भइहाल्यो नि दाइ, अब के अहिले? को मामा?
नि आयो नि त आशिका बहिनी आफै बाजे कोबामा।
हजुर।
सन्चै बहिनी,
नमस्ते नमस्ते आशिकाजी।
आरामै हुनुहुन्छ
कसरी बितिरहेको नि दिनहरू?
नमस्ते बहिनी, भात खायौ?
सबैजना? मैले भात खाएँ दाइ, हजुरले खानुभयो?
ओके ल, म खाँदैछु बहिनी।
समिताजी, मैले कहिले रक्सी खान्न यार, तपाईँले खानुहुन्छ र? सिधा कुरा भन्नुहोस्।
बाहुनको छोरी हो दाइ यार।
मैले कहाँ रक्सी खान्छु? कस्तो मलाई, म कुन चाहिँ उसो रक्सी खान्छु जस्तो लाग्छ तपाईँलाई?
दाइ जोक गरे हो, न तपाईँले खानुहुन्छ न मैले खान्छु, म नि बाहुनको छोरी हो नि यार। मेरो बाउले कुखुरा त खाँदैन।
त्यस्तो खानु हुन्न नि बहिनी यार, त्यो रक्सी त त्यहीमा छोरी मान्छे हो।
दाइ खाँदिन दाइ, पिउनु मात्रै हो।
पिउने मात्र हो।
ढुक्क हुनु के खाँदैन, ढुक्क हुनु न, ढुक्क हुनु, ढुक्क हुनु, खाँदैन भनेपछि तपाईँलाई सताउँदैन कि, ढुक्क हुनु। कोमामा छन् अहिले। भाउजू होइन भाउजू के भयो लौ न, बेहोस हुनुभयो के हो यार, उठाउनु जानु। भगवान्। लौ न, म त डर लाग्यो, मुटु काम थाल्यो मेरो त लास्टै मुटु काम अब त छ्या। रेकर्ड गर्नै पर्दैन नि अहिले त, टिकटकमै जे टिकटकमै हुन्छ नि सबै कुरा।
हजुर दाइ भन्नु न। म त के भन्नु र दाइ, गफै त आउँदैन मलाई त। के बोल्ने बोल्ने मलाई त आउँदैन खासै।
कोही नभइकन आफै कसरी भिडियो अन हुन्छ? आम्मामा।
ए अहिले आएछ, अहिले आएछ।